शिक्षक सेवा आयोग माध्यमिक निम्न माध्यमिक तह लाइसेन्स परीक्षाको निम्ति अति उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर समाधान। यस भिडियोमा हामीले परीक्षामा सोध्ने अति सम्भावित महत्त्वपूर्ण प्रश्नहरू समाधान गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामीले लाइसेन्सको लागि चाहिँ अब दैनिक रूपमा नमुना मोडेल सेटको भिडियोहरू पनि ल्याउनेछौँ। त्यही भएर अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला लाइसेन्सको भिडियोहरू चाहिँ हेर्नको लागि। प्रश्न नम्बर 1, सिकाइ कहिल्यै बुढो हुँदैन यो भनाइ कसको हो? सिकाइ कहिल्यै बुढो हुँदैन यो भनाइ कसको हो? यसको सही उत्तर रहेको छ ब्याचलरको भनाइ रहेको छ। प्रश्न नम्बर 2, नेपालमा दिगो विकासको एजेन्डा कहिले बनाइयो? नेपालमा दिगो विकासको एजेन्डा कहिले बनाइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2060 सालमा। प्रश्न नम्बर 3, शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066 साल कार्तिक 13 गते शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना भएको हो। प्रश्न नम्बर 4, मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? मानव वृद्धिको अवधारणामा कुन विशेषता असम्बन्धित छ? यसको सही उत्तर हुन्छ परिपक्वता र सिकाइ दुवैसँग सम्बन्धित छ भन्ने अवधारणा चाहिँ असम्बन्धित छ। प्रश्न नम्बर 5, शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्दछ भन्ने मूल्याङ्कन केमा आधारित हुन्छ? शिक्षण सिकाइ क्रियाकलापको अन्तमा मूल्याङ्कन गर्नुपर्दछ भने मूल्याङ्कन केमा आधारित हुन्छ? यसको सही उत्तर रहेको छ उद्देश्यमा आधारित हुन्छ। प्रश्न नम्बर 6, मदरसा शिक्षाको ऐच्छिक विषयका रूपमा साधारण शिक्षाको ऐच्छिक विषयका अतिरिक्त कुन विषय पठन पाठन गर्न मिल्दैन? यसको सही उत्तर रहेको छ अङ्ग्रेजी भाषा। प्रश्न नम्बर 7, कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? कक्षा 9 को अन्तिम वार्षिक परीक्षा कसले सञ्चालन गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय आफैले गर्दछ। आधारभूत तह कक्षा 8 को चाहिँ अन्तिम वार्षिक परीक्षा स्थानीय तहले गर्दछ भने 9 को चाहिँ अन्तिम वार्षिक परीक्षा विद्यालय आफैले गर्नुपर्दछ। प्रश्न नम्बर 8, कार्यपरक सिकाइ सिद्धान्तमा स्किनरले कुन जीवको प्रयोग गरेका थिए? यसको सही उत्तर रहेको छ मुसाको चाहिँ प्रयोग गरेका थिए स्किनरले। प्रश्न नम्बर 9, विद्यार्थीको मौलिकता तथा सृजनशीलता मापन गर्ने प्रश्न भनेर कुन प्रश्नलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ निबन्धात्मक प्रश्नलाई चाहिँ विद्यार्थीले आफ्नो मौलिक र सृजनशीलता लेख्न सक्छन्। सृजनशील आफ्नो मौलिकपनलाई चाहिँ निबन्धात्मक प्रश्नमा चाहिँ समेटेर लेख्न सक्छन्। प्रश्न नम्बर 10, पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? यसको सही उत्तर रहेको छ मूल्याङ्कन चाहिँ पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण तत्त्व रहेको छ। प्रश्न नम्बर 11, कुन शिक्षण विधिबाट विद्यार्थीमा लजाउने बानी हटाउन सकिन्छ? कुन शिक्षण विधिबाट विद्यार्थीमा लजाउने बानी चाहिँ हटाउन सकिन्छ त? विद्यार्थी बढी लजायो भने चाहिँ कुन विधि अपनाएर तपाईँहरूले चाहिँ त्यो बानी हटाउन सक्नुहुन्छ त? यसको सही उत्तर हुन्छ प्रश्न उत्तर विधि। जस्तै विद्यार्थी चाहिँ लजायो भने चाहिँ तपाईँ शिक्षक र विद्यार्थीबिच चाहिँ प्रश्न उत्तर विधि गर्ने, जसले गर्दा विद्यार्थीको लजाउने बानी चाहिँ हटाउन सकिन्छ। आज भनौँ भोलि भनौँ विद्यार्थी तपाईँसँग बोल्न सक्छ नलजाइकन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ शिक्षकहरूले चाहिँ कक्षामा विद्यार्थी लजाए भने चाहिँ प्रश्न उत्तर विधि अपनाएर उक्त विद्यार्थीमा रहेको लजाउने बानी चाहिँ हटाउन सकिन्छ। प्रश्न नम्बर 12, निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ निर्माणात्मक मूल्याङ्कन अन्तर्गत पर्दछ। प्रश्न नम्बर 13, विद्यार्थीको भाषा शैली, सृजनात्मक क्षमता र मौलिकताको जाँच गर्नु परेमा तलमध्ये कुन उपयोगी हुन्छ भनेको छ। यसको सही उत्तर रहेको छ विषयगत परीक्षा भन्ने चाहिँ रहेको छ। प्रश्न नम्बर 14, सफ्ट स्किल व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किलको स्वरूप कस्तो हुन्छ? सफ्ट स्किल चाहिँ व्यवहार उपयोगी हुन्छ भने हार्ड स्किल कस्तो स्वरूपको हुन्छ त? यसको सही उत्तर रहेको छ प्राविधिक सहयोग चाहिँ हार्ड स्किल हुन्छ। प्रश्न नम्बर 15, स्याटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? स्याटेलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? यसको सही उत्तर रहेको छ सेती परियोजनाले चाहिँ स्याटेलाइट विद्यालयको अवधारणा ल्याएको हो। प्रश्न नम्बर 16, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृद्धि विकासका लागि व्यवस्था गरेको चरण कतिवटा थिए? विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृद्धि विकासका लागि व्यवस्था गरेको चरण कतिवटा थियो? यसको सही उत्तर रहेको छ 4वटा चरणहरू रहेका थिए। प्रश्न नम्बर 17, उत्प्रेरणा सिकाइको एक डट हो, के हो त? यसको सही उत्तर रहेको छ प्रक्रिया हो। उत्प्रेरणा सिकाइको एक प्रक्रिया हो। प्रश्न नम्बर 18, सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? सिकाइमा प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? राइट एन्सर परिपक्वता हो। सिकाइमा चाहिँ प्रभाव पार्ने आन्तरिक तत्त्व परिपक्वता हुन सक्छ। यसको सही उत्तर परिपक्वता हुन्छ। प्रश्न नम्बर 19, कम्प्युटर यन्त्रलाई नेपाली भाषामा के भनिन्छ? कम्प्युटर यन्त्रलाई नेपाली भाषामा के भनिन्छ? राइट एन्सर is सुसाङ्के यन्त्र भनिन्छ। कम्प्युटर यन्त्रलाई नेपाली भाषामा सुसाङ्के यन्त्र भनिन्छ। प्रश्न नम्बर 20, आजको लागि अन्तिम प्रश्न रहेको छ, प्रयोगकर्ता वा प्रमाणीकरणका लागि क्यारेक्टरहरूको शब्द वा स्ट्रिङलाई के भनिन्छ? राइट एन्सर हुन्छ यसको सही उत्तर रहेको छ पासवर्ड भनिन्छ। प्रयोगकर्ता वा प्रमाणीकरणका लागि क्यारेक्टरहरूको शब्द वा स्ट्रिङलाई के भन्छ? क्यारेक्टरहरू राखिएको हुन्छ। राइट एन्सर पासवर्ड हुन्छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। अब हामी लाइसेन्सको चाहिँ नियमित रूपमा दैनिक रूपमा भिडियोहरू चाहिँ ल्याउने गर्दछौँ पिडिएफ सहित, त्यही भएर चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी तपाईहरुले हाम्रो अफिसियल फेसबुक पेज र टिकटकमा पनि हामीलाई फलो गरेर जोडिनुहोला। त्यस्तै गरी हाम्रो वाट्सएप ग्रुप अथवा च्यानलमा चाहिँ जोडिनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यो लिङ्कलाई टच गरेर पनि जोइन हुनुहोला। सफलता तपाईँको, सहकार्य विवश एजुकेसन एकाडेमीको। धन्यवाद।